सरकारी निकायकै बीचमा असमझदारी र समन्वय नहुँदा हतारमा भत्काइएका सडक अझै धुलाम्मे बनेका छन्। कतिपय ठाउँमा स्थानीयको अवरोध नभएको होइन, तर अहिलेसम्म भएका कामलाई हेर्ने हो भने सरकारी निकायको समन्वयले काममा निकै ठूलो असर पारेको देखिन्छ। यसलाई काठमाडौँ उपत्यका विस्तार आयोजनाले स्वीकारेको छ।
त्रिपुरेश्वर कलङ्की नागढुङ्गा सडकमा अब धेरै स्थानहरूमा बजार क्षेत्र जस्तै तपाईँको पुरानो नैकाप, नयाँ नैकाप, गुर्जुधारा, तीन थाना, थानकोट जस्ता चाहिँ बजार, पुराना बजारहरूमा चाहिँ अन्तरिम आदेश छ। 12.5 किलोमिटरमा लगभग 6 किलोमिटरमा चाहिँ विद्युतका पोल र टेलिफोनका पोलहरू हटेपछि अनि हट्ने प्रक्रियामा छ है, फेरि काम नभएको चाहिँ होइन, उहाँहरूको पनि आफ्नै प्रक्रियाहरू हुन्छ, उहाँहरू पनि प्रक्रियामा हुनुहुन्छ। अब त्यो हट्ने चरणमा छ।
त्यसो त सडक समयमा नबन्नु र धुलाम्मे हुनुमा अदालतको अन्तरिम आदेश, जग्गाधनीसँग मुआवजा विवाद पनि कारण हुन्, तर सरकारी निकाय बीच नै समन्वयको अभाव प्रमुख कारण हो। काठमाडौँको विभिन्न 9वटा रूटमा सडक विस्तारको काम भइरहेको छ, तर सडक विस्तार गरिए पनि अझैसम्म विद्युत तथा टेलिफोनको खम्बा, खानेपानीको पाइप र रुखहरू अझै हटाइएका छैनन्। सडक विस्तारका लागि हटाउनु पर्ने विद्युत पोल करिब 2000, ट्रान्सफर्मर 47, टेलिफोन पोल 792 र रुख 900 रहेको छ। त्यस्तै सडक क्षेत्रमा पर्ने 372 वटा घर पनि हटाउनु पर्नेछ, तर सरकारी निकायकै असहयोगले काम गर्न नसकिएको काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले बताएको छ।
त्रिपुरेश्वर कलङ्की नागढुङ्गाकै यहाँले कुरा राख्नुभयो भने जम्मा हामीले 30 महिना टाइम दिएको हो। 30 महिनामा लगभग हामी आधाभन्दा बढी समय गुज्रिसक्यौँ। अब आधाभन्दा बढी समय गुज्रिँदा हाम्रो प्रगति भनेको 25 देखि 30% को हाराहारीमा छ। अब रेसिप्रोकल हिसाबले पनि अहिले 50% प्रगति भइसकेको हुनुपर्ने, किनभने आधा समय सकिएको हुनाले। तर हामी त्यहाँ पुग्न सकेका छैनौँ, किनभने आधा स्थान त हामीले ठाउँै पाएका छैनौँ नि त काम गर्नलाई।
काठमाडौँ उपत्यका सडक विस्तार आयोजना बाहेकका सडक विभाग, काठमाडौँ महानगरपालिका, डिभिजन सडक कार्यालय र काठमाडौँ उपत्यका विकास प्राधिकरणले गर्दै आएका सडक विस्तारको अवस्था पनि अलपत्र नै छ। 6 वर्ष अघि सुरु गरेको 279 किलोमिटर सडक निर्माणमा हालसम्म करिब 100 किलोमिटर मात्र सम्पन्न भएको छ। विस्तारको लागि भत्काइएको कुल 500 किलोमिटर मध्ये करिब 200 किलोमिटर सडक खण्डमा मात्र विस्तारको काम पूरा भएको छ। यसरी भत्काइएका सडक अधिकतम 3 वर्षभित्र सक्नुपर्छ, तर कामको प्रगति ज्यादै न्यून छ। भत्काएर छोडिएका सडकले सर्वसाधारणलाई सुविधा कम, शास्ति ज्यादा दिएको छ। भत्काउन हतार गर्ने तर बनाउन ढिलो गर्ने प्रविधिका कारण काठमाडौँ उपत्यका सडक भद्रगोल र अलपत्र भएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथमा सृजना राई, काठमाडौँ।